यस्तो थिएन, यो जम्दा फेरि त्यस्तो थिएन। पोतिलो पोतिलो हात खुट्टा पोतो मोटो मोटै थियो, खुट्टा पनि मोटै थियो, पोतिलो पोतिलो थियो है। र त्यो अलिक पछि 8 महिनादेखिको 8 वर्षदेखिको यस्तो हुँदै गयो। जोर हात तपाईँ।
सबैमा नमस्कार, म सुभाष ढकाल। आज म अत्यन्तै दुःखद दृश्य सम्प्रेषण गर्दैछु। हुनसक्छ सबैजनाको मनमा पक्कै पनि एकदम धेरै पीडा हुन सक्छ भिडियो देखेर। म स्वयं पीडामा छु, म आफै भावुक छु। भोजपुर जिल्लाको अरुण गाउँपालिका वार्ड नम्बर 4 छ्यामताङमा रामप्रसाद घिमिरेको सुपुत्र अपाङ्गता हुनुहुन्छ। उहाँ हिँड्न डुल्न केही गर्न पनि सक्नुहुन्न, एउटा ओछ्यानमा अन्धकार कोठामा हुनुहुन्छ भनेपछि तपाईँहरू आफै सोच्नुहोस् कस्तो अवस्था होला। आशा गरेको छु विभिन्न फाउन्डेसनहरूले, विभिन्न निकायहरूले, विभिन्न डाक्टरहरूले, विभिन्न हस्पिटलले उहाँको इलाजको लागि सहयोग गर्नुहुनेछ, उहाँलाई पूर्ण रूपमा सहयोग गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र त्यसैले भिडियोलाई एउटा सेयर, एउटा कमेन्ट र एउटा लाइक गरेर भिडियो सम्बन्धित ठाउँसम्म पुर्याइदिनुहुन्छ भन्ने पनि मैले पूर्ण रूपमा आशा गरेको छु। र अब तपाईँहरूलाई म देखाउँछु उहाँको अवस्था कस्तो छ भनेर तपाईँहरूलाई पूर्ण रूपमा देखाउँछु। तपाईँहरू आफै हेरेर अनि त्यस पछाडि तपाईँहरूलाई के लाग्छ देख्न सक्नुहुन्छ। कति वर्ष पुग्यो भाउजू नानी?
यो नानी 16 वर्ष लाग्यो अहिलेबाट।
हजुर, 16 वर्ष लाग्यो। अनि केही बोल्ने ओर्ने केही गर्दैनन्?
बोली चाली केही छैन, उठी छैन, बस्नु पनि छैन। यो खुट्टा खुम्चिसक्यो,
यो खुट्टा पहिलादेखि नै यस्तै हो?
यो खुट्टा खुम्चिसक्यो। अनि हात यसो भइसक्यो, म हेर्नु न, यो हात यसो, एउटा हात यसो भइसक्यो, एउटा हात यसो छ। र पनि यताको हात यसो पम्सिहाल्नु पऱ्यो। र यो खुट्टा पछार्छ, यो खुट्टा पछार्छ, यो खुट्टा पछार्दैन। अनि यो दुख्छ कि के गर्छ कि यो कुरो गर्दा यो झगडा गर्छ,
हजुर। हो, कस्तो कामेको खुट्टा।
काम छ त। अनि
15-16 वर्ष भइसक्यो है।
छोरा भर्खर लाग्यो, हाम्रो अप्ठ्यारो बग्रा भर्खर लाग्यो। अप्ठ्यारो भने के हो यो दाजु अप्ठ्यारो हिँड्छ कि।
तपाईँको यो कुन कान्छो छोरा हो?
अनि यो कान्छो छोरो, कान्छो छोरो तिन भाइ छोरा,
कान्छो छोरो होइन? तीन भाइ छोरा होइनन् तपाईँको भाउजू? हजुर।
यी भाइ छोरा त छँदै छन्, हिँड्दै छन्। यो पछि छँदैछ भन न, हिँड्दै सकेन।
ओहो, बोल्दैनन् नि?
अब यो केही लागेन मलाई, फ्याक्कै मारेको भएन। मैले कति पिट परेँ, मैले कति पिट मारेँ, लागेन, हिँड्न सकेनन्।
एउटा अबोध बालक न बोल्न सक्छ, न हिँड्न सक्छ, न केही गर्न सक्छ, न खान नै सक्छ। 15-16 वर्षको भइसक्यो भनेपछि एउटा आमालाई त्यहाँभन्दा पीडा हुने ठाउँ के छ? जन्मजातै यस्तो भन्दा पनि ऊ विगत 6 महिना 8 वर्षसम्म त ठिकै रहेछ। 8 वर्षपछि सबै त्यो हात गोडाहरू एकै ठाउँ आएर एकदम ठुलो समस्या भएको रहेछ। कुनै पनि निकायले, कुनै पनि हस्पिटलले गर्न नसकेको अवस्था रहेछ। यो सबैको लागि च्यालेन्ज पनि हो, स्वास्थ्य क्षेत्रको लागि च्यालेन्जेस पनि हो। बाबुको दृश्य देखेर मेरो पनि एकदम धेरै मन नै रोयो। एउटा यस्तो बालकले पक्कै पनि न्याय पाउनुपर्छ। उसलाई कुन निकायमा लगेर हुन्छ, कुन फाउन्डेसनले हुन्छ, सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्। एउटा आमाको मन कति दुख्छ भन्ने कुरा तपाईँहरूले महसुस गरिदिनुहोस्।
म त दुखिहाल्छ त।
एउटा आमाले आफ्नो बाबुलाई सकुशल हिँड्न नहिँडेको देख्दाखेरि उहाँको मन कस्तो हुन्छ होला तपाईँहरूले मजाले बुझ्नुहुन्छ भन्ने पनि मैले आशा गरिरहेछु। अब आशा छ भोलिको दिनमा बाबुलाई सम्बन्धित ठाउँसम्म पुर्याउन, सम्बन्धित निकायसम्म पुर्याउन तपाईँहरूले ठुलो सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा पनि गरेको छु। मैले त एउटा आफ्नो ठाउँमा भएको व्यक्तिलाई न्याय पाओस्, उसलाई सम्बन्धित ठाउँसम्म पुगोस् भनेर भिडियो सम्प्रेषण गर्दैछु।